नमस्कार, चैतन्य टिभीमा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 बाट महत्त्वपूर्ण भागहरू लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेर्नुहुनेछ भन्ने कुरा अपेक्षा गरेको छु। आफूलाई लागेका केही सल्लाह सुझावहरू भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको एक सब्सक्राइबले, सब्सक्रिप्सनले, हजुरको एक लाइक कमेन्टले चाहिँ मलाई भविष्यमा यस्तै यस्तै भिडियोहरू प्रस्तुत गर्न एउटा हौसला मिल्नेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। अब सुरु गरौँ आजको विषयवस्तु सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। यसका महत्त्वपूर्ण अंशहरू के हुन् जुन लोकसेवा आयोगले सोध्ने विभिन्न परीक्षाहरूमा महत्त्वपूर्ण मानिएका छन्। विशेष गरेर आज मैले तीनवटा कुराहरू हजुर समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। पहिलो हो प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् त, हैन? प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन्। दोस्रो, नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू के के हुन् भनेर पनि सोध्न सक्छ। त्यसै गरेर कार्य सम्पादन करार सम्बन्धी व्यवस्था के के छ भनेर पनि सोध्न सक्छ। यी तीनवटा चाहिँ सुशासन व्यवस्थापन सञ्चालन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को अति नै महत्त्वपूर्ण विषयवस्तु मानिन्छन्। ल अब सुरु गरौँ पहिलो महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण अंश, प्रशासनिक कार्य सञ्चालनका आधारहरू के हुन् त, हैन? प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् त भन्दा पहिलो चाहिँ कमा भन्छ राष्ट्र र जनताको बृहत्तर हित हुने हित, हैन? राष्ट्र र जनताको बृहत्तर हित। खमा चाहिँ समन्वय र समावेशीकरण, ग कानुनको शासन, घ मानव अधिकारको प्रत्याभूति, ङ चाहिँ पारदर्शिता, वस्तुनिष्ठता तथा इमान्दारिता, चमा चाहिँ हेर्नुहुन्छ भने आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, छ प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, जमा चाहिँ प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, त्यसरी झमा चाहिँ विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, यहाँमा चाहिँ जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम प्रयोग भनेर उपयोग भनेर भनेको छ। कदेखि यहाँसम्म छ। हेर्नुहुन्छ भने पहिलोमा चाहिँ राष्ट्र र जनताको हित हुने खालको चाहिँ प्रशासनिक कार्य संरचना चाहिँ सञ्चालन, त्यसरी चाहिँ प्रशासनिक कार्य सञ्चालन गर्नुपर्छ। यी चाहिँ आधार हुनुभयो कि त्यसमा चाहिँ समन्वय हुनुपऱ्यो, समावेशीकरण हुनुपऱ्यो, होइन? अथवा सेवा प्रवाहमा होस् कि सङ्गठनमा जनशक्ति व्यवस्थापनमा होस्, होइन? ती कुरामा चाहिँ समन्वय र समावेशीकरण हुनुपऱ्यो। कानुनको शासन त हुनु नै पर्यो अभियसली, सुशासनको एउटा प्रत्याभूत गर्ने, होइन? एउटा चाहिँ आधार स्तम्भको रूपमा जो पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता, होइन, सहभागिता जस्तै यो पनि के हो त भन्दा एउटा आधार स्तम्भ हो विधिको शासन, होइन, कानुनको शासन। यो एउटा चाहिँ के हो त, यो प्रशासनिक कार्य सञ्चालनको आधार बन्यो, होइन? त्यसै गरेर मानव अधिकारको प्रत्याभूति, होइन, पारदर्शिता, वस्तुनिष्ठता तथा इमान्दारिताको कुरा छ। आर्थिक अनुशासन हेर्नुहोस् है, तथा भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन बन्यो, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता हेर्नुहोस् है। त्यस्तै गरेर प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, यो सर्वसाधारणको सरोकारवालाको एक्सेस पनि हुनु पर्यो डिसिजन मेकिङमा भन्ने कुरा गरेछ। विकेन्द्रीकरणको कुरा गर्यो, डिसेन्ट्रलाइजेसनको कुरा गर्यो र अधिकार निक्षेपण पनि हुनुपर्छ भन्ने कुरा चाहिँ गर्यो। त्यसै गरी जनसहभागिता अभियसली, होइन, यो त सुशासनमा त चाहियो, होइन? हो, त्यसकारण यो जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग भन्यो भनेपछि हामीले यो के भित्र पर्यो भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, त्यसमा विभिन्न पार्टहरू बनायो। सुशासनलाई प्रत्याभूत गर्ने, सुशासनको अनुभव, होइन, प्रदान गर्ने पक्षहरू, तत्त्वहरू नै के हुन्छ त भन्दा एउटा कार्यालयमा, एउटा प्रशासनमा, होइन, एउटा प्रशासनिक कार्य सञ्चालनका आधारहरू बन्ने गर्छन् भनेर यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ सेवा आयोग, होइन, लोकसेवा आयोगले लिने हरेक परीक्षामा चाहिँ यो अति नै महत्त्वपूर्ण हुन्छ सुशासन, त्यसमा पनि सुशासन, होइन, व्यवस्थापन तथा सञ्चालन ऐन। त्यसै गरेर नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू के त अब, होइन? नेपाल सरकारले अख्तियार गर्ने नीतिहरूमा हेर्नुहुन्छ भने आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय के। अब नीतिहरू चाहिँ अख्तियार गर्ने त गर्ने, त्यस्ता नीतिहरूले के के समेट्नु पर्यो भनेको, अब कस्ता नीतिहरू चाहिँ हुन्छन् भन्दा आर्थिक उदारीकरणको कुरा, गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो र कुशल व्यवस्थापन, हैन, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो र कुशल व्यवस्थापनको कुरा गर्यो। त्यस्तै गरेर यस्ता नीतिहरू हुनुपर्छ, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, वातावरणीय संरक्षण, हैन, जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थानको कुरा हुन्छ, अनि दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकासको कुरा गर्यो। अब यस नीतिहरूले के छ हेर्नुहोस्, आर्थिक उदारीकरणसँग कुरा गर्यो, व्यापारसँग सम्बन्धित कुरो, गरिबी निवारण भयो, हैन, विभिन्न किसिमका योजनाहरूले गरिबी निवारण नै मुख्य उद्देश्य, मुख्य लक्ष्यको रूपमा चाहिँ अघि सार्ने गरेको छ, हैन। यो त अख्तियार गर्ने नीतिहरूमध्ये, नेपाल सरकारले अख्तियार गर्ने नीतिहरूमध्ये पर्ने नै भयो। त्यसै गरी सामाजिक न्याय के, हैन, सामाजिक न्यायको कुरा हुनुपर्छ, समन्वयिक व्यवहार हुनुपर्छ, हैन। त्यसकारण हाम्रो प्राकृतिक हुनसक्छ तथा अन्य सार्वजनिक स्रोतको दिगो र कुशल व्यवस्थापनको कुरा गर्यो, हैन, यो कुशल व्यवस्थापन र दिगो विकासको कुरा गर्यो। अनि महिला सशक्तिकरण एउटा लैङ्गिक सवालको कुरा पनि कुरा गर्छ, इन्भाइरोमेन्टको पनि कुरा गर्यो, हैन। त्यसै गरेर जात जाति, हैन, जात जाति तथा विभिन्न आर्थिक विभिन्न किसिमको रहेका कारणले गर्दा पिछडिएका ती वर्गहरूको उत्थानको कुरा गर्यो र सन्तुलित क्षेत्रीय विकासको कुरा गर्यो, हैन, दुर्गम क्षेत्रको पनि विकास गर्नुपर्छ भन्ने कुरा। यस्ता कुराहरू चाहिँ यो नेपाल सरकारले अख्तियार गर्ने नीतिहरूमा चाहिँ पर्नुपर्छ भन्ने चाहिँ उल्लेख गरेको छ। र अर्को चाहिँ अहिले अति नै महत्त्वपूर्ण मानिएको र विभिन्न किसिमका सार्वजनिक संस्थानहरूमा, हैन, विभिन्न सार्वजनिक कार्यालयहरूमा, विभिन्न किसिमका योजनाहरूमा यो कार्य सम्पादन करार सम्बन्धी व्यवस्थाहरूको अवलम्बन गर्ने एउटा चाहिँ प्रयास गरिएको छ। यो सम्बन्धी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 के बोल्छ त भन्दाखेरि यस सम्बन्धी के व्यवस्था गरेको छ भनेर भनेको भन्दाखेरि त्यहाँ भनिएको छ कार्य सम्पादन करार गर्न सकिने भनेर भनेको छ। यसमा एकमा के भन्छ भन्दाखेरि हेर्नुहोस् है, अब कस्तोमा कार्य सम्पादन गर्न सकिने त, हैन, नेपाल सरकारले सम्पादन गर्नुपर्ने कुनै काम, हेर्नुहोस् है, नेपाल सरकारले सम्पादन गर्नुपर्ने कुनै काम निश्चित अवधिभित्र सम्पादन गरिसक्नुपर्ने वा निश्चित परिणामको उपलब्धि हुने गरी सम्पादन गर्नुपर्ने भएमा वा नेपाल सरकारको राष्ट्रिय दृष्टिकोणले प्राथमिकता प्राप्त कुनै कार्यक्रम वा योजना कार्यान्वयन गर्नुपर्ने भएमा कुनै पदाधिकारीसँग कार्य सम्पादन करार गरी त्यस्तो कार्य सम्पादन गर्न जिम्मेवारी निजलाई दिन सकिनेछ भनेको है। अब यो कस्तो छ, यो तिनवटा कुरा छ हेर्नुहोस् है। नेपाल सरकारले कुनै निश्चित अवधिभित्र चाहिँ कुनै कार्य सम्पादन गर्नुपर्नेछ, हैन, कुनै त्यस्तै गरेर अर्को निश्चित परिणाम उपलब्धि गर्नु छ निश्चित अवधिभित्र, र कुनै पनि अथवा राष्ट्रिय प्राथमिकताको दृष्टिकोणले राष्ट्रिय प्राथमिकतामा परेको कुरा छ त्यसलाई चाहिँ जसरी पनि कम्प्लिट गर्नु छ, त्यसलाई सम्पादन गर्नु छ भने कुनै पनि पदाधिकारीलाई जिम्मा दिने र त्यसलाई चाहिँ कार्य सम्पादन गराइसकेपछि जिम्मेवारी दिने भन्ने कुरा गर्छ क्या यसले। यो दिने कसलाई दिने, कस्तो अवस्थामा दिने भन्ने कुरा एकले बोल्यो। त्यस्तै गरेर अब दुईले के भन्छ भने करारमा अन्य कुराको अतिरिक्त जिम्मेवारी पाएको पदाधिकारीले गर्नुपर्ने कामको विवरण, कार्य सम्पादन गरिसक्नुपर्ने समयावधि र कार्य सम्पादनको गुणस्तर वा परिणाम समेत उल्लेख गर्नुपर्नेछ भन्ने चाहिँ हेर्नुहोस्। अब उसलाई चाहिँ यो जब डिस्क्रिप्सन जस्तै हो। अब उसलाई चाहिँ कार्य सम्पादन गर्यो, अब कार्य सम्पादनमा सम्पादन करार त गर्ने, त्यसमा सम्झौता गर्दाखेरि के कुरा उल्लेख गर्नु पर्यो भने उसले चाहिँ हैन गर्नुपर्ने कामको विवरण के के गर्नुपर्ने त, हैन, कहिलेसम्म गर्नुपर्ने र कस्तो गुणस्तर र कस्तो परिणाम ल्याउनु पर्ने भन्ने यी तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण तरिका यो कुरा चाहिँ किटान गरेर नै, हैन, समावेश गरेर नै उल्लेख गरेर उसलाई चाहिँ यो कार्य सम्पादन करार गर्नुपर्छ भन्ने कुरा गर्छ। त्यस्तै अब तिनमा के भन्छ भने करार भएकोमा सो करार बमोजिम जिम्मेवारी पाएको व्यक्तिले त्यस्तो करार बमोजिम कार्य सम्पादन समेत गर्नुपर्नेछ। हेर्नुहोस् है, करार भएकोमा सो करार बमोजिम जिम्मेवारी पाएको व्यक्तिले त्यस्तो करार बमोजिम कार्य सम्पादन समेत गर्नुपर्नेछ भने चाहिँ जस्तो करार भएको छ त्यही अनुसार उसले चाहिँ काम गर्नुपर्नेछ भनेर भनेको। यो एकमा के भने कुन अवस्थामा दिने, कसलाई दिने, दोस्रो चाहिँ दिइसकेपछि त्यसलाई के के कुराहरू उल्लेख गरेर विवरणहरू जब डिस्क्रिप्सन दिने, तेस्रो कुरा चाहिँ उसले चाहिँ त्यहाँ लेखेको जे जे लेखियो नि त्यहाँ त्यही अनुसार उसले चाहिँ गर्नुपर्नेछ भनेर भनियो। अब चारमा चाहिँ केही यसको चाहिँ अपवादको कुरा आउनसक्छ।
हैन, समस्या आएमा भोलि सकिन्छ भन्ने त सकिँदैन नि त हैन। सबै कुराहरू निश्चित समयावधिमा विविध विविध किसिमका हाम्रो काबु बाहिरका परिस्थिति पनि आउन सक्छन्। त्यस विषयमा यसमा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 मा के व्यवस्था गरिएको छ भन्दा काबु बाहिरको कुनै परिस्थिति उत्पन्न भई सम्पादन गर्नुपर्ने कार्य सो कार्य सम्पादन गर्नुपर्ने अवधिभित्र पुरा गर्न नसकिने भएमा सोको कारणसहितको विवरण खुलाई सम्बन्धित मन्त्रालयको सचिव समक्ष पेश गर्नुपर्नेछ। भनेपछि कुनै पनि पदाधिकारीले कार्य सम्पादन करार गराइयो निश्चित अवधिमा हैन, निश्चित समयावधिभित्र निश्चित परिणाम, तर उसले काबु बाहिरको विभिन्न किसिमको परिस्थिति आउन सक्छ, जस्तो कोभिडको हुनसक्छ, कुनै भूकम्प हैन, जो हामीले नसोचेको आकस्मिक घटनाहरू घट्न सक्छ। त्यस्ता घटनाहरू घट्यो भने के गर्ने त भन्दाखेरि त्यो कारण विवरण आफूले निश्चित समयमा भित्र हैन उल्लेखित निर्दिष्ट परिणाम दिन हैन उपलब्धि दिन नसक्ने कुरा चाहिँ सारा कुरा विवरण चाहिँ मन्त्रालयको सम्बन्धित मन्त्रालय अब हैन कुन विकास मन्त्रालयको कुनै कुनै मन्त्रालय अन्तर्गत योजना हो त्यो मन्त्रालयको सचिव समक्ष पेश गर्नुपर्नेछ भनेछ। अब पेश गरेपछि के हुन्छ हेर्नुहोस्, पेश भएको विवरण मनासिब देखिएमा काबु बाहिरको परिस्थिति उत्पन्न भई जति अवधि काम गर्न नसकेको हो सो अवधि कटाई थप अवधिभित्र काम गर्न सम्पादन गर्न कार्य सम्पादन करार संशोधन गर्न सकिन्छ। भनेपछि अब त्यस्तो आयो भने संशोधन गर्नु पर्यो हैन। पहिला एउटा निश्चित सम्झौता त गरिसकेको छ ल एक वर्षको लागि यो कम्प्लिट गर्ने भनेर, तर निश्चित 6 महिना कटाइसकेपछि 6 महिनासम्म उसले राम्रो काम गर्यो, ठिक छ 6 महिनाको हैन, एक वर्षमा 6 महिनाको बिचमा चाहिँ उसले गर्नुपर्ने काम चाहिँ गर्यो। अब त्यसपछि नगर्ने भयो भने त्यो समय चाहिँ कटाएर फेरि समय थपको लागि हैन त्यसको लागि संशोधन गर्न सकिनेछ भन्ने कुरा पनि भन्यो। यसमा चाहिँ अलिक फ्लेक्सिबल देखिन्छ, लचकता। अब मनासिब देखियो भन्दा ठिक छ, त्यसलाई चाहिँ थप्ने संशोधन गर्ने कुरा भयो। मनासिब नदेखिएमा त्यसले चाहिँ हेलचेक्राइ गर्यो, जानी जानी बिगार्यो हैन, राज्यलाई चाहिँ आर्थिक नोक्सानी क्षति दिने अवस्थामा के हुन्छ त? यसमा अब कारवाहीको बारेमा कुरा गर्छ 6 र 7 मा। मनासिब कारण बिना तोकिएको अवधिभित्र कार्य सम्पादन गर्न नसक्ने पदाधिकारी उप विभागीय कारवाही गर्नुपर्नेछ भनेर भन्यो। हेर्नुहोस्, मनासिब कारण बिना तोकिएको अवधिभित्र कार्य सम्पादन गर्न नसक्ने पदाधिकारी उप विभागीय कारवाही गर्नुपर्नेछ भने उसले दिएको कारण चाहिँ मनासिब देखिएन, कुनै मनासिब कारणै छैन, तर उसले चाहिँ कार्य सम्पादन करार अनुसार दिएको चाहिँ जिम्मेवारी, दिएको समयावधि, त्यो परिणाम हैन, त्यो आउटपुट दिन सकेन भने त्यसलाई चाहिँ विभागीय कारवाही गर्नुपर्छ भनेर भनियो। र साथमा के भन्छ भने जिम्मेवार पाएको व्यक्तिले बदनियत चिताई, हेर्नु चाहिँ तिनवटा कुरा हेर्नुहोस् यहाँ, बदनियत चिताई वा लापरवाही गरी वा हेलचेक्राइ गरी कार्य सम्पादन हैन नगरेको कारणले नेपाल सरकारलाई हानि नोक्सानी भएमा हैन, नेपाल सरकारलाई हानि नोक्सानी भएमा वा आयोजनाको लागत वृद्धि हुने भएमा त्यस्तो हानि नोक्सानी वा वृद्धि, जति लागत वृद्धि हुने हुन्छ नि, क्षति भयो नि, त्यो वृद्धि भए जतिको लागतको क्षतिपूर्ति निजबाट तोकिए बमोजिम भराउन सकिनेछ भनेर भन्यो। हेर्नुहोस्, यो क्षतिपूर्ति दिनेको कुरा पनि गर्यो। र अन्तिममा 8मा चाहिँ कार्य सम्पादन करार सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर भनेको छ। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा विशेष गरेर महत्त्वपूर्ण कुराहरू चाहिँ यिनै हो हैन। भविष्यमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।